रहेछ, चप्पल लाउनेले होसियार छ। हिउँ हेर न, उतै माथि रहेछ। मेरी हिमालकै छेउ आइसकेको छ। त्यो हिउँ पनि लिन न।
होस् शिवाय नमः, जय होस्, कल्याण होस्, नारायण शिवाय नमः, जय होस्।
बाबा नमस्कार। के शुभ नाम हो बाबाको?
बस्नु होला मिस, बस्नु होला।
रामहरि खतिवडा, खतिवडा घर मेरो यो राउत बेसी,
रामहरि खतिवडा। घर कहाँ हो? कहाँ बेसी?
राउत बेसी।
अनि यहाँ यो दुप्चेश्वर महादेवमा कहिलेदेखि हजुर?
दुप्चेश्वर महादेवमा म अस्थायी हो, थाहै अर्कै छ।
हजुर,
अस्थायीको के अरे थाईको अर्को बर्कोमा चलाएको 8-10 वर्ष भइसक्यो।
कति भयो त हजुर यहाँ बस्नु भएको?
म 8-10 वर्ष भयो हजुर।
8-10 वर्ष।
अस्थायीमा छ, अस्थायीमा म चाहिँ होइन, थाहै अर्कै छ।
अलिकति रहस्य बताइदिनुहोस् न, यो दुप्चेश्वर महादेव कसरी उत्पत्ति हुनुभयो?
भगवान यहाँ के अरे दही चाहिँ मेरो दही राखेको छ हजुर, यहाँ त जल चढ्दैन नि, हेर्नुहोस् दही राख्ने माथि होइन नि त, दही यहाँ होइन, दुध मात्रै, दुध र दही जल मात्रै यहाँ हेर्नुहोस्, यहाँ ठ्याक्कै आएन।
म यहाँ फोटो भइरहेको छैन कि।
रहस्य।
भगवान्को यहाँ उत्पत्ति भयो होइन, भगवान्को उत्पत्ति भएर बस्नुभयो।
हजुर।
भक्तहरूलाई थाहा त दिनु पऱ्यो नि, भक्तहरूलाई थाहा दिनु पऱ्यो।
अँ
कसरी थाहा दिने?
तपाईँहरूकै फोटो।
जुक्ति गर्नुपर्छ भगवान्ले। अब यहाँ जुक्ति नगरेर मान्छे भन्छ जसरी जुक्ति गर्नु पऱ्यो होइन।
अँ
अब यहाँ जुक्ति गर्नु भगवान्ले के जुक्ति गर्नु भनेपछि हिर पह्रो यहाँ जङ्गल हो त्यति बेला होइन, आएर भगवान् यहाँ बस्नुभयो यसरी। अब भगवान् भक्तहरूलाई थाहा दिनु पऱ्यो भनेर अनि जुक्ति गर्नुभएको के जुक्ति गर्नुपर्छ भगवान्ले भनेदेखि यहाँ गोठा आएको मौकामा दुनु गाई भगवान्ले अपहरण गरेर ल्याउनु भएछ। ल्याएर अब भन यहाँ दुध चढाउने पाइला छ एउटा, त्यहाँ पाइलो छ एउटा गाईको, एउटा पाइलो यहाँ छ।
हजुर हजुर।
यो गाईले उत्तर फर्केर टन्न गाईको थुनबाट दुध तरेर झारेर लिनुभएछ। त्यसबाट गोठालाले गाई खोज्यो, दिनभरि गाई खोज्यो, आफ्नो गाई फको बेला त्यसले हरायो। दिनभरि गाई खोज्यो, दुनु गाई छैन, बाछो कर आएको छ गोठमा, अर्को दुनु गाई पनि छ उसको। त्यस कारणले गर्दा यहाँ अलिकति भगवान्ले के गर्नुभएछ भने त्यसपछि अनि गाई खोज्यो, गाई भेटेन। नभेटेपछि सपनामा भगवान्ले जोगीको रूप धारण गरेर अनि सपनामा गएर तेरो गाई मैले राखिदिएको छु, म गठा आएर राखेको छ तेरो गाई, तेरो गाई फिर्ता हुन्छ, तर तैँले म कहाँ आएर पूजा सर्त बनाले आइज, अर्को गाईको दुध पनि लिएर आइज, मलाई दुध पनि चढा अनिखेर त्यहाँ भनेर भगवान् सपना दिनुभएछ। कहाँ आउनु त भन्दाखेरि बाटो देखाइदिनु भएछ, लहराबाट झुनेर आउने, अरू बाटो छैन।
ए लहराबाट पहिला।
ए लहराबाट कुर्सुना लहरा भन्ने, कुर्सुना भन्ने यो हो, यो कुर्सुना लहराबाट लहरा, यो लहरा ठ्याक्कै झाली जेलेर गएको।
ए यो लहरा, यो लहरा। अँ
अनि त्यसको त्यो लहराबाट झुनेर आएर अनि त्यो गोठालाले आएर यहाँ दुध चढायो, पूजा गर्यो, आफ्नो गाईले दुध थुनबाट दुध तरेर झारेर आएको, एकदम आनन्दसित गाई बसिरहेको है।
ए
त्यसै गरी बसिरहेको पूजा आज गर्यो। पूजा सपना के दिनुभएछ भगवान्ले मलाई भनेदेखि गोठाला भनेदेखि तैँले के अरे जुन मनमा चिताएको तेरो पुग्छ भनेर भगवान्ले त्यति बेला गोठालालाई भने हुनाले अहिले भगवान्ले के अरे जसले मान्छे आए एक चिज मागेपछि त्यो भगवान्ले पुरा गरेकै हुन्छ, त्यो चिताएर आएको कुरो भगवान्ले पुरा गरेकै हुन्छ।
दुप्चेश्वरको अर्थ चाहिँ के हो?
दुप्चेश्वर भन्ने अर्थ चाहिँ दुधेश्वर हो, खासै दुध चढाउन दुधेश्वर होइन, अनि त्यसबाट परिवर्तन भएर दुप्चेश्वर।
ए दुध, ए दुध चाहिँ अँ। ए कस्ता कस्ता भक्तहरू आउनुहुन्छ त यहाँ?
यहाँ भक्तहरू त कहाँ कहाँ थियो, यो अहिले पहिला 75 जिल्ला भन्छ, अहिले 77 जिल्लाकै मान्छे काठमाडौँ छन्।
हजुर हजुर।
यो 77 जिल्लाका मान्छेहरू यहाँ आइपुगेका छन्, अहिले जुनसुकै पनि आइपुगेका छन्। भक्त कुनै भक्तहरू ज्ञानी भक्तहरू सारा आएर पूजा गरेर मागेर गएका छन्।
लेख्न त्यहाँ लेखाएको छ, त्यहाँ लेखेको पैसा
यहाँ के भएछ भने तपाईँ गाई नब्याएको गाई ब्याउने हुन्छ, यहाँ आएर पूजा गरेर दामोदर गएपछि मान्छेको यहाँ बच्चा नभएको मान्छेहरू आउँछन्, पूजाआजा गर्छन्, मलाई भगवान्ले दिएको बच्चा भनेर पछि बच्चै लिएर आउँछन्, देखाउँछन् है।
अब तपाईँ मात्रै खिचिरहने, त्यो त त्यसरी भएन
ए
त्यस्तो पारा भइरहेछ।
असभ्य
भगवान्ले त्यो कहिले त्यो गोठाला दिएको वरदान अहिले सबैले पाइरहेका छन्।
अनि साधु सन्तहरू कोही सिद्ध पुरुषहरूले पनि त तपस्या गर्नुभयो होला यो स्थलमा?
साधु यो ठाउँमा त्यो तपस्या गरेर साधु सन्तहरूले तपस्या गरेर चाहिँ हामीलाई याद भएन, यो चाहिँ याद भएन, नभएको
छैन। ए हजुर
एकपल्ट तपाईँ बसेर
कुरो भन्नु भएन
हजुर
एकपल्ट उहाँ बसेर कलकल गर्ने।
होइन। अरू अहिले आउने जोगीहरू यतातिर आउँछन्, बस्छन् बस्छन्, तै पनि धेरै दिन बस्छ त ती जस्तो
हजुर
तपाईँ नछिर्नु न, यता
अडिएका छैनन्,
हजुर।
महादेव पनि
बसेका छैनन्।
ए
अरू सन्तहरू बस्दा आएर यहाँ तपस्या गरेर बसेका चाहिँ मलाई थाहा छैन।
आउने गरी है, अलि तलबाट गर्नु, छिटो छिटो थोरै पर्दा सेकेन्ड है।
थाहा छैन। ए अरू यो ठाउँमा यो मात्रै हो, अरू के के छ त यहाँको रहस्यहरू?
ल यो चाहिँ कुरो प्रश्न हो है। यो यहाँ रहस्यहरू अब अर्थ केही पनि छैन।
रहस्य।
तपाईँ भने यहाँ भगवान् त्यति गरेर गएपछि गोठा अझ मेरो बाँकी, अब यति गरेर गोठा गयो के अरे पूजा गरेर लहरबार झुनेर गयो ऊ, त्यति गरेर यहाँ पूजा गरेर ऊ गोठा पुरेर गाई अगाडि नै भगवान्ले गोठा पुऱ्याइसकेको भन्ने यस्तो प्रमाण छ गाईको होइन।
ए हजुर
यसो गाईको चिन्ह छ यहाँ, यसो हेर्दै गाईको चिन्ह बाहिर पनि छ।
हजुर।
त्यस कारणले यहाँ दाहिने शङ्कर छ कि बाहिर बाहिर नराखिदिनु होला, सड्का हालेर बस्यो बाहिर लिएर निस्किनु होला।
बाहिर उहाँ हो क्या अरे?
उयो मुनिवाला छ सनिबार आयो, समितिहरू आयो, त्यसो आएको छ।
यही तरिकाको कति खिच्यो नि शर्माले? ल अब भयो।
अनि यहाँ प्राकृतिक प्रकोपहरू त्यस्तो केही आउँदा भूकम्पहरूमा केही त्यस्तो उ भएको छैन?
यो 72 सालको भूकम्पमा त त्यो दिन म थिइनँ हजुर।
हजुर
यो बाटो त्योभन्दा अगाडि बन्यो, त्यो बाटोसम्म केही भएन, यहाँ काहीँ केही भएन। हाम्रो यहाँ साथीहरू थिए, ऊ एक खम्बामा समातेर बसिआएर काहीँ कसैले केही भएन।
हजुर।
त्यो दिन शनिबारै परेको थियो होइन, शनिबार
हो हो।
शर्मा गाई नि कसको के गर्नु
परेको थियो, शनिबार यसतिर केही ढुङ्गा भएन, केही कसैले भक्तहरूलाई कसैले केही पनि भएन भएन
ए दिव्य शक्ति है।
लौ न साथीहरू, हात जोड्नु न, के हो यो?
है। भगवान् त्यति सत्य, कसैले केही भएन त्यति बेला।
हात जोड्नु परेछ, हात जोड्ने नि, हात जोडेको फोटो तपाईँको उसले छेक्यो है जलपात्रले।
यत्रो त्यस्तै छ। ल अर्को के छ सुन्नु हजुर?
कति वर्ष हुनुभयो?
72 भयो, 72।
72। हजुरको जन्म चाहिँ कहाँ भएको?
जन्म यो करिजुङ भन्ने गाउँमा हो।
करिजुङ भन्नाले यो दुप्चेश्वर महादेव भएको गाउँमा यहीँ जन्मिनु भएको।
हजुर, महादेवकै गाउँ हो। हजुर हजुर।
के छ त यहाँको महत्त्व रहस्य अलिकति बताइदिनुहोस् न।
यहाँको महत्त्व उहिले बासु तामाङ रहेछ यो देवदूत आउने।
अब कति साल त बित्यो, बाबु पनि मेरो बाबु पनि यहीँ बितेको रहेछ। अनि म एउटा भयो, म एउटा यहाँ जुत्ता चप्पल कुर्ने टोपलले अहिले 1-2 पैसा आउँछ, त्यो खाइरहेको छ, भाइ त्यो खाइरहेको छ। गाउँ त यहीँ माथि हो। अहिले छोरी छ, छोरी एउटा मात्रै, मेरो छोरो छैन। छोरीको त फेरि पनाति देखेर नातिनुको नातिनु हाम्रो दाइको छोराहरू फेरि पनाति पनाति थुप्रै देखेर आएको फेरि।
सधैँ आउनुहुन्छ यो मन्दिरमा तपाईँ? यहाँ सधैँ आइरहनुहुन्छ?
म त बाह्रकाल यहीँ बस्छ, यहीँ घर पनि यही छाप्रो हो।
यहीँ बसिरहनुहुन्छ? ए ए
अनि यही छाप्रो हो मेरो घर। घर राम्रो पनि छैन, यस्तो ठाउँमा बसिरहेको छु। एउटा बुढा
के के छ त यहाँको रहस्य? यस्तो भिर पाखामा यहाँ देवताको बास रहेछ होइन?
रहस्य यो बासु तामाङ भन्नुहुँदो रहेछ, मेरै बाजे हुन्छ, उहाँले पाएछ देउता चाहिँ। बासु तामाङले गाई गोठालो गोठालो रहेछ पहिले, गोठालो न गाई बाघले खायो न भिरमा गयो, जति खोजे पनि नपाउने, जति खोजे पनि नपाउने। अनि देउता पाएर दुध 4 थुनबाट दुध चढाएर आएको गाईले। अनि सब त्यसो भन्दा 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 चाहिँ एउटाले आज पुग्छ, एउटाले आज पुग्छ गरेर त भव्य मेला पो चल्यो यहाँ त। ल हेर्नु, यहाँ त आँखा उखान जस्तो भयो अहिले। अब बाबु पनि यहीँ बितेको रहेछ।
ढुङ्गा ढुङ्गामा देवताहरूको बास रहेछ होइन?
देउतै देउता बसेको ठाउँ रहेछ हेर्नु यहाँ। अनि मैले पनि
मान्छेले चिनेका छन्, बुझेका छन् त यसको महत्त्व के छ, के लाग्छ तपाईँलाई?
महत्त्व राम्रै जस्तो लाग्यो, राम्रो भक्तजन आइरहेकै छ, कहिल्यै टुट्दैन यहाँ, टुट्दैन।
राम्रो छ, आउँछन् भक्तजनहरू, आइरहेको टुट्दैन है? ए
राम्रो छ ठाउँ चाहिँ, देउतै देउता भएको।
हजुर। अब यसलाई अझै राम्रो बनाउन के गर्नुपर्छ होला त?
यसलाई राम्रो बनाउनलाई एउटा यहाँसम्म राम्रै भयो।
हजुर।
अब उतातिर राम्रो गर्नै पर्ने हो। यहाँ अहिले 2 लाख 3 लाख त यो भेटी घाटी उठ्छ उठ्छ।
ए वर्षको, वर्षको कि महिनाको?
हजुर, महिनाको उठ्छ, वर्षमा त धेरै उठ्छ हजुर।
उठ्छ है? उठ्छ है? ए
यो मेला लाग्ने बेलामा त 2 लाख, यो धान्य पूर्णे भन्छ हजुर।
मेला चाहिँ कहिले लाग्छ यहाँ धान्य पूर्णिमामा?
त्यसमा 2 लाख 3 लाख भेटी हुन्छ भक्तजनको, 3 लाख 4 लाख भेटी हुन्छ यहाँ।
भक्तजनहरू आउँछन्। ए
अनि त्यो पैसाहरू सञ्चालन गरिरहेको हो कि अब त्यो समितिले खाइरहेको हो कि त्यो अझ राम्रो भएको छैन। यहाँ त राम्रो तरिका हुनुपर्छ। अनि हेर्नु, यस्तो ठाउँ, यस्तो अखण्ड ठाउँमा कसरी गाई गयो, यस्तो अखण्ड, यस्तो भिरै भिर पहाडै पहाडमा कसरी गाई गयो, उहिले त भगवान्को शक्ति रहेछ क्यारे।
त्यही त, हेर्नु त दिव्य ठाउँ।
यस्तो ठाउँमा गएर गाईले पाएको देवता हो यो गौरी,
त्यही भएर दुप्चेश्वर भनेको।
गौरीशङ्कर महादेव हो यो। पहाडमा उब्जेको शिला महादेव हुनुपर्ने, गाईले पाएको हुनाले गौरीशङ्कर महादेव भन्छ।
महादेव। ए।
यो गाईले पाएको महादेव।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।